हेलो सबैजनालाई नमस्ते। मेरो नाम छ डाक्टर मनोज कार्की, म पशु चिकित्सक। म आज तपाईँहरूलाई एउटा नयाँ टपिक्स लिएर आएको छु, जुन टपिकको नाम छ हाइड्रोपोनिक फोडर प्रोडक्सन। प्लिज यो भिडियो हेर्नुभन्दा अगाडि लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै म आजको टपिक्सलाई सुरु गर्न चाहन्छु। हाइड्रोपोनिक फोडर प्रोडक्सनको बारेमा म आज तपाईँलाई छोटो एउटा भन्न गइरहेको छु। यसको हाइड्रोपोनिक फोडर प्रोडक्सन भनेको के हो, यो हाइड्रोपोनिक फोडर प्रोडक्सन कसरी गराउने र यसको फाइदाहरू के के छ भनेर चाहिँ म तपाईँहरूलाई आज छोटो मिठो एउटा भिडियोमा केही मैले सिकेका अथवा मैले जानेका कुराहरू तपाईँहरूको माझ मैले सेयर गर्न गइरहेको छु। फर्स्ट सुरुमा चाहिँ हामीले हाइड्रोपोनिक भनेको के हो त है? हाइड्रोपोनिक फोडर प्रोडक्सन भनेको यस्तो खालको विधि हो जुन विधिमा चाहिँ हामीले घाँसलाई बिना माटो हामीले चाहिँ त्यसलाई उमार्न सक्छौँ र यसको अवधि पिरियड भनेको चाहिँ अवधि टाइम भनेको तपाईँको 8 देखि 12 दिन अथवा 15 दिनभित्रमा चाहिँ यो घाँस तयार भएको हुन्छ है। र यो घाँस कस्तो भनेको चाहिँ नेपालीमा यो घाँसलाई जमरा घाँस पनि भन्ने गरिन्छ, किनभने जमरा जस्तै हामीले दसैँमा जमरालाई जसरी हामीले बनाउँछौँ, हुर्काउँछौँ, गराउँछौँ, त्यस्तै खालको यो घाँसलाई पनि हामीले जमरा जस्तै भएको हुनाले चाहिँ यसलाई हामीले जमरा घाँस भन्ने गरिएको छ। यो घाँस बिना माटो है, हामीले माटो नराखेर सिधै एउटा ट्रेमा हामीले चाहिँ यो घाँसको बिउ राखेर यसलाई हामीले पानी हालेर चाहिँ यसलाई हामीले 7 देखि 12 दिन 15 दिनको भित्रमा चाहिँ हामीले यसलाई हार्भेस्टिङ गर्न सकिन्छ। र यो चाहिँ एउटा परिपक्व भएर चाहिँ हामीले एउटा पशुहरूलाई चाहिँ हामीले खुवाउन सकिन्छ। र यसलाई भन्छ हाइड्रोपोनिक फोडर प्रोडक्सन है। यो हाइड्रोपोनिक फोडर प्रोडक्सन गराउँदाखेरि कस्तो कस्तो खालको प्रोसिडरहरू छ त है, के के कसरी गराउने त भन्ने कुराहरू म तपाईँलाई आज छोटो भन्छु। सुरुमा हामीले के गर्नु पर्दैन, जस्ट हामीले जुन सिम्पल के गर्नु पर्यो भन्दाखेरि चाहिँ हामीसँग बिउ हुनु पर्यो होइन। जस्तै मकैको हामीले मकै गराउन सक्छौँ होइन, जौ, गहुँ होइन, के के छ हामीसँग तिनीहरू चाहिँ हामीले गराउनु पर्यो, तिनीहरूको बिउ चाहिँ हामीले लिनु पर्यो। त्यो बिउ लिइसकेपछि त्यो बिउलाई चाहिँ हामीले के गर्नु पर्यो त सुरुमा भन्दाखेरि चाहिँ सुरुमा तपाईँले बिउ ल्याउनुहुन्छ, त्यो बिउलाई बिउ पनि राम्रो क्वालिटीको बिउ ल्याउनु पर्यो होइन, जहाँ चाहिँ किरा नलागेको होस्, अलिकति हेर्दाखेरि पनि राम्रो खालको होस्, त्यस्तो खालको बिउ ल्याउने। त्यो ल्याइसकेपछि त्यसलाई चाहिँ हामीले बेसरी हामीले त्यसलाई पखाल्ने होइन, बाटामा राखेर त्यो बिउलाई चाहिँ हामीले पखाल्नुपर्छ है। त्यो पखालिसकेपछि त्यो पखालिसकेको बिउलाई चाहिँ हामीले पानीमा चाहिँ 24 आवर्सम्म भिजाउने होइन। पानीमा 24 आवर्सम्म त्यो बिउलाई भिजाइसकेपछि त्यसको भोलि त्यसको 24 आवरमा भिजाइसकेपछि त्यसलाई हामीले त्यो पानीलाई फाल्ने र त्यो बिउलाई चाहिँ हामीले एउटा जुटको बोरा होइन, हामीले पाउँछौँ, इजिली पाउँछ मार्केटमा जुटको बोरा, त्यो जुटको बोरामा चाहिँ लिएर त्यो भिजाइसकेको जुन बिउ छ त्यो बिउलाई चाहिँ हामीले जुटको बोरामा राख्ने र त्यसलाई 24 आवर्सम्म चाहिँ हामीले के गर्नु पर्यो त त्यसलाई जुटको बोरामा राखेर भिजाउने भनेको त्यो जुटको बोरालाई भिजाएर त्यहाँभित्र राखेर त्यसलाई चाहिँ हामीले 24 आवर्सम्म राखिदिने भनेको 24 आवर्सम्म जर्मिनेसन हुने त्यसरी राख्यौँ भनेपछि अलिक फास्ट जर्मिनेसन हुन्छ भनेर चाहिँ हामीले जुटको बोरामा राख्छौँ है। अनि त्यो जुटको बोरामा 24 आवरमा राखिसकेपछि 24 आवरपछि हामीले जुटको बोराभित्र हेर्दाखेरि चाहिँ त्यहाँ सानसाना खालका टुसाहरू पलाएको हुन्छ है। त्यो टुसाहरू पलाउनु भनेको त्यो राम्रो हो भनेर बुझिन्छ। अनि त्यसपछि हामी के गर्नु पर्यो त भनेपछि त्यो टुसा पलाएका जुन बिउहरू छ त्यो बिउलाई चाहिँ हामीले एउटा ट्रे होइन, ट्रे पनि विभिन्न किसिमका ट्रेहरू पाउँछ, सकेसम्म हामीले एन्टिफङ्गल ट्रेहरू लिनुपर्ने हुन्छ। भनेको जुन ट्रेमा चाहिँ ढुसीहरू लाग्दैन है। प्रायः जसो ट्रेहरूमा चाहिँ हामी पानी हालिराखेको हुन्छ, त्यसमा चाहिँ ढुसीहरू लाग्ने चान्स धेरै हुन्छ। ढुसी लाग्ने बित्तिकै त्यो घाँस त बिग्रिहाल्यो। त्यसरी ढुसी नलाग्नको लागि एउटा एन्टिफङ्गल ट्रे भनेर छुट्टै पाउँछ बजारमा। सकेसम्म त्यो ट्रे लिएर चाहिँ राख्यौँ भनेपछि ढुसी लाग्ने चान्स कम हुन्छ। अनि त्यसपछि जब त्यो हामी 24 आवरभित्र जुन भिजाइसकेको जुन त्यो सिडहरू छ त्यो सिडलाई चाहिँ हामीले अब जुटको बोराबाट निकाल्यो। निकालिसकेपछि त्यो सिडलाई चाहिँ हामीले अब ट्रेमा राख्यो है। त्यो ट्रेमा राखिसकेपछि त्यो ट्रेमा अब हामीले बिस्तारै मिलाएर है त्यो ट्रेमा राख्ने र त्यसमा चाहिँ हामीले पानीहरू छर्किँदै जाने।
पानी पनि धेरै मात्रामा छर्किने होइन कि थोरै थोरै मात्रामा। अब आफूले घरमा बनाउनु पर्नेछ भने थोरै थोरै मात्रामा छर्किँदै जाने र यसको टेम्परेचर पनि हामीले मेन्टेन गर्नुपर्ने हुन्छ। त्यति धेरै घाममा पनि राख्नु भएन, त्यति अँध्यारो ठिक्कै ठिक्कै अँध्यारो अँध्यारो ठाउँमा 22देखि 26-27 डिग्री सेल्सियसको टेम्परेचर मिलाएर मेन्टेन गरेर चाहिँ हामीले त्यो राख्न सक्छौँ है। अनि त्यसपछि लगाएर त्यो गरिसकेपछि हामीले अब त्यसो बिस्तारै दिनदिनै पानीहरू हाल्दै जाने थोरै थोरै मात्रामा होइन। त्यो गरिसकेपछि त्यसको 4-5 दिनमा त्यो बिस्तारै त्यसले के गर्छ त अब तल एउटा म्याट बनाउँछ त्यसले है, त्यो जराहरूबाट एउटा म्याट बनाउँछ। अनि त्यसको लगभग तपाईँले राम्रो खालको बनाउनु भएको छ भनेपछि 7-8 दिनमै त्यसलाई हामीले हार्भेस्ट गरेर हामीले सबै खुवाउन पनि सक्छौँ होइन। अथवा म्याक्सिमम् टाइम लाग्यो 12 दिनसम्म टाइम लाग्छ। र यसमा चाहिँ के हुन्छ भनेपछि सबै इडिबल हो कि भनेको यसको जरा पनि तपाईँको सबै हामीले केही पनि फाल्नु पर्दैन कि होइन। यदि त्यो घाँस तयारी भइसकेको छ भनेपछि त्यसलाई हामीले सबै घाँससँग हामीले पुरै जरैसँग हामीले चाहिँ त्यो पशुले खान सक्छ है। र यसमा कुनै पनि बेफाइदा केही पनि छैन, यसमा सबै यो इडिबल चिज हो, सबै खान लायक छ यो घाँसहरू। र यो भनेको एउटा सानो विधि भयो, सुरुमा यो भयो, यो विधि भयो है। अब हामीले चाहिँ यसको फाइदाहरू के के छ त है। यसको फाइदा के छ भन्दाखेरि चाहिँ एक नम्बरमा हामीलाई जमिन चाहिँदैन। यदि कोही किसानहरूसँग प्रशस्त मात्रामा जमिन छ उसलाई त त्यो ठिकै भयो, उसले त्यो यस्तो खासै गर्नु पर्दैन। तर जो किसानहरूसँग जमिन छैन, उसले एउटा बाख्रा फार्म गरिरहेको छ, गाई फार्म गरिरहेको छ, तर उसँग जमिन छैन भनेपछि उसले आफ्नो एउटा सानो कोठामा पनि उसले यस्तो खालको सिस्टम चाहिँ गराउन सक्छ, टेक्निकहरू है। र यसको लागि तपाईँलाई माटो चाहिँदैन, जमिन चाहिँदैन। एउटा कोठामा तपाईँले एउटा यस्तो खालको टेक्निकहरू गर्नुभयो भनेपछि तपाईँको किसानहरूको लागि पनि धेरै फाइदाजनक छ, पशुहरूको लागि। र यसमा चाहिँ 1 केजी तपाईँले 1 केजीको बिउबाट तपाईँले कम्तीमा पनि 7देखि 8 केजीसम्म घाँस तपाईँले उत्पादन गर्न सक्नुहुन्छ भनेपछि कति फाइदा छ हेर्नु त। 1 केजी बिउ तपाईँले लिनुभयो भनेपछि त्यसको 7देखि 8 केजी तपाईँको त्यो घाँस उत्पादन हुन्छ भनेपछि कति फाइदा भयो है। र तपाईँलाई जग्गा पनि चाहिँदैन, मजाले आफ्नै घरको कोठामा तपाईँले मजाले बनाउन सक्नुहुन्छ होइन। त्यस्तै गरेर यसको अर्को फाइदा भनेको के छ भन्दाखेरि चाहिँ यो घाँसमा चाहिँ धेरै मात्रामा चाहिँ भिटामिन्सहरू, मिनरल्सहरू पाउँछ कि है। भिटामिन ए, भिटामिन ई होइन, भिटामिन सी यति धेरै पाउँछ कि तपाईँको पशुहरूमा गर्भ तुहिनेदेखि लिएर होइन त्यस बाँझोपनको समस्याहरू हुनबाट बचाउँछ यो घाँस खायो भने चाहिँ है। त्यस्तै गरी इम्युनिटी पावरमा पनि हेल्प गर्ने भयो, रोगसँग लड्न सक्ने क्षमताहरू बिल्डअप गर्ने भयो यो घाँस धेरै खुवायो भनेपछि है। तर अर्को यसको एउटा बेफाइदा के छ भनेपछि यो घाँस त्यत्तिकै खुवाउनु हुँदैन, यो घाँस मात्रै दिनु चाहिँ भएन है। किनभने चाहिँ यो घाँसमा पानी मात्रै भएको हुनाले चाहिँ 80% जति पानी भएको हुनाले चाहिँ यो घाँस मात्रै दिनुभन्दा पनि यो घाँस सँगसँगै हामीले अर्को कुनै चिज, अरू कुनै केही चिजमा मिसाएर दियौँ भनेपछि त्यो चाहिँ राम्रो मानिन्छ है।